अघि त जत्रो काटेको।
त्यो बर्खे साग हो।
अहिले फेरि जहाँ पनि नि जसकोमा पनि खालि यस्तो।
यसलाई चाहिँ हुस्सीले पनि केही गर्दैन अरे नि त, एकदम यसको चाहिँ।
म त त्यहाँ पर गएको थिएँ कि हामी सिधै गयौँ, गयो नि त।
अनि चेसङमाले पठायो। अस्ति साराकोबाट एक्लै सौदा लिएर आउँदै थियो।
को चाहिँ यसले एक्लै हिँड्छ है यो पनि।
मान्छेले खाँदैछ।
खाना खानु मानेन हौ, घरमै खाएको अरे नि त। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमन अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा फेरि पनि एकपटक स्वागत गर्दै। बिहान 9 बजेको छ अहिले, झन्डै 9 बजेर 30 मिनट पर पनि पुगिसकेको छ। भिडियो मैले यति बेला स्टार्ट गरेँ। त्योभन्दा अगाडि चाहिँ घाँस लिएर आइयो बाख्रालाई, बिहानलाई र बेलुकालाई एकैचोटि काट्यौँ। अनि त्यस पछाडि रहिएको समयमा चाहिँ अब हामी खानाहरू पकाउँछौँ, अरू अरू अन्य अन्य कामहरू गर्छौँ। यही सम्बन्धी भिडियो लिएर आएका छौँ। कृपया साथीहरू भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज मौसम अलिकति ठन्डा जस्तो छ होइन, आकाशमा बादल देखिँदैछ, चिसो चिसो छ, तर त्यस्तो लकलक काम्ने खालको चिसो चाहिँ होइन, तर जे होस् अलिकति मौसम हिजोको दिनहरू भन्दाखेरि चाहिँ अलिकति ठन्डा जस्तो देखिएको छ। मौसममा परिवर्तन यसरी आउँदैछ, ऋतुहरू परिवर्तित हुँदै जाँदैछ। मलाई लाग्छ शिशिर ऋतु अब बित्न बित्न, शिशिर ऋतुको चरम बिन्दु भनौँ न, बित्न बित्न भन्दा पनि चरम बिन्दुमा छौँ हामी अहिले। यो एकदम ठन्डा छ, चिसो छ। त्यस पछाडिको मौसमहरूमा परिवर्तन आउँदै जाँदाखेरि अनि वसन्त ऋतु सुरु हुन्छ, रमाइलो हुन्छ, मजा आउँछ। तर जे होस् शिशिर ऋतु जाडो भए तापनि यसको छुट्टै महत्त्व छ, छुट्टै विशेषता छ। यदि शिशिर नहुनु थियो भने वसन्तको त्यत्रो धेरै महत्त्व पनि हुँदैन थियो होला। त्यसलाई चाहिँ अब हामी सापेक्षताको सिद्धान्तबाट हेर्नुपर्ने हुन्छ। अल्बर्ट आइन्स्टाइनको छ नि थ्योरी अफ रिलेटिभिटी, एउटा वस्तुलाई अर्को वस्तुसँग तुलना गर्दाखेरि मात्रै एक अर्काको त्यो महत्त्वहरू, त्यसको चाहिँ भनौँ न त्यसको महत्त्व भयो, त्यसको त्यो के अरे डिसएडभान्टेजेसहरू अनि पत्ता लाग्छ। त्यस कारणले गर्दा सापेक्षताको सिद्धान्तलाई आधार मानेर हेर्ने हो भनेदेखि शिशिरको पनि त्यति नै महत्त्व झल्किन्छ। यो जाडो मौसमको छुट्टै महत्त्व छ। यही महत्त्वपूर्ण मौसममा हामीले आज भ्लग तयार गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मेरो पोखरी मजाले भरिएको छ। अनि मैले जानकारी दिन झन्डै झन्डै बिर्सेछु होइन। हामी दुई पटक चाहिँ तल माछा लिन गयौँ, अनि दुवै पटक हामी फेल भयौँ क्या। अनि एकपटक चाहिँ यो लास्ट ट्रिपमा जाँदाखेरि चाहिँ पठाइदिन्छु भन्नुभएको थियो, तर त्यो पनि आइपुगेन। तर निकै अगाडि क्या, फर्स्ट टाइम जाँदाखेरि नै गएर फर्किँदाखेरि नै एकजना हाम्रो तल भाउजू हुनुहुन्छ, उहाँलाई चाहिँ केशरमान गिरी भनेर दाजुलाई चिनिन्छ होइन, उहाँको श्रीमती, उहाँको भाउजू, उहाँहरूको छोराछोरी चाहिँ यहाँ माथि पढ्नुहुन्छ नि त। मैले पनि पढाएको तिनैजना छोरीहरूलाई, अनि एकजना छोरा हुनुहुन्छ, उहाँ चाहिँ बोर्डिङ स्कुल पढ्नुहुन्छ। अनि उहाँहरूले ल्याइदिन्छु भन्नुभएको थियो कि, अनि कस्तो वचनको पक्का हुँदो रहेछ, हुनुहुँदो रहेछ क्या उहाँहरू चाहिँ। अनि उहाँले ल्याइदिनु भएको थियो। यहाँ रातो माछा मैले हालेको छु, गोल्ड फिस, यहाँबाट देखिन्छ देखिँदैन है, त्यहाँनिर ऊ कुदिहिँदैछ, रातो रातो छ तर नदेखि, अलिअलि नै देखिँदैछ। ऊ तल चारवटा माछा ल्याइदिनु भएको थियो होइन, यहाँ तल छ क्या, यहाँ अझ नजिकबाट पर पर गयो नि त, भाइ हो नि त फेरि। कस्तो मजाको देखिँदैछ नि होइन, रातो माछा छ, गोल्ड फिस ल्याइदिनु भएको छ। अनि उहाँलाई चाहिँ मेरो यो भिडियो च्यानल मार्फत धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। मेरो पोखरीमा अहिले माछा खेलिरहेको छ क्या, अनि उहाँले ल्याइदिनु भएको थियो। तलबाट बिचराले त्यति चारवटा माछा बोकेर आउनु भएको थियो क्या, कस्तो दुःख गर्नु दिनुभएको, त्यत्तिकै लागि आइदिनु भएको थियो, निकै तल हो नि त घर त। अनि उहाँको परिवार, उहाँको सम्पूर्ण परिवारजनलाई चाहिँ हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। मेरो पोखरीमा अहिले गोल्ड फिस खेलिरहेको छ क्या, यहाँ पर पर छ, ऊ पर।
यहाँबाट देखिँदैछ नि, यो गोप्रोको छाया पनि आयो। रातो माछा 4वटा छ। अब यसले चाहिँ धेरै छिटो छिटो बच्चाहरू हुर्काउँछ नि, अनि त्यस पछाडि पोखरीभरि डम्मै हुन्छ क्या। म यहाँ भित्र जाँदैछु, दिपाले चाहिँ खोले काट्दैछ। अब हामी खानपिनमा लाग्छौँ। अँधेरो पो होला त भित्र त लाइट बालिदिनु भयो।
लाइट पनि सानो।
यसको त राम्रो रहेछ है, राख है दाना। खोले काट्नुमा चाहिँ उहाँले लगभग लगभग मास्टर्स गर्नुभयो योपालि चाहिँ। यो त मिठो थियो होला नि, लाम्चे खानु पनि पर्थ्यो है। अनि यसको बिहा चाहिँ यहाँ राखेको छौँ कि साथीहरू, यो सुकाउँछौँ हामी। खासमा त धोएर सुकाउनु पर्ने हो नि, मैले त हिजो नधोई सुकाएँ त।
धोएर सुकाएको त मैले। अबै म चाहिँ धुनु नभ्याएर नसुकाएको।
ए धोएर
धुनुपर्छ त्यो उयो सबै फाल्नुपर्छ नि त।
त किन पहेँलो दाग लागेको थिएन? त्यसलाई पखाल्यो अनि राख्यो है।
सुकाउनुपर्छ। हात कस्तो उयो हुन्छ कि अनि झिक्नै अल्छी लाग्छ।
अँधेरो आउँछ। हामीसँग छ सुँगुरको मासु, आज पनि यो पकाउने हो अनि सागसँग खानुपर्छ है। झिक त सबै झिक नि एउटा थालमा।
कति आउने? आउँदैन।
बिस्तारै राम्रो छ है।
आम्मामा, कत्रो बजेको।
लु परै लैजाउँ न, त्यो पोलिथिन पनि बोक।
यो पनि एकै ठाउँ।
रातो र सेतो देखेँ मासु,
र त किन यस्तो?
खै के हो के। म मासु काट्दैछु है साथीहरू, मासु मासु रे मासु रे ए मासु रे मासु
के
आम्मामा भगवान्
रे।
तपाईँले पेला भन्नुभयो।
भगवान्,
के चाहिँ पेला प्याला हो कि प्याला हो, कति मजाले काटियो न।
मसला कराही काट्न आउँदैन।
ल अब यो काटिन्छ मासु। कति काट्नु? 4 पिस होला है, यस्तो धेरै पर्दैन।
अब त फलस त एउटै सानो थियो।
अनि यसरी काट्नुपर्छ क्या, ठुल्ठुलो पिस चाहिँ यत्रो हुनु पऱ्यो क्या, यत्रो।
ओबी त्यो त ठुलो भयो, अति भयो।
अझ नजिकबाट देखेँ नि यत्रो,
त्यसलाई दुइटा पार्नु बिचमा।
हेर्नु पिस हेर कत्रो कत्रो छ। के हो यस्तो?
ठुलो भयो।
सागसँग 2 पिस खाने हो, धेरै सकिँदैन क्या, 2 पिस खाने हो।
अलिक ठुलो पार्नु, पिस भयो भने अलिक सानो।
हेर है, यसलाई चाहिँ 2 पिस हो है,
दुई दुई पिस चलाउनु कठोर हुन्छ कराही। खानु त ठिकै हो कि।
2 पिस, यसलाई पनि 2 पिस, 2 पिस, यसलाई पनि 2 पिस। ल राखिदिउँ यसमा है। त्यो अप्ठ्यारो अर्को पनि काटिराखौँ
सबै काटिराख्नु।
यसलाई पनि है। ल ए ठिक छ है, पुरा लाग्ने भएको छ कि यो त।
म सबै गर्नु।
अस्ति मैले होइन, अस्ति त्यो कुखुरा काट्दाखेरि उदाएको थिएँ क्या मैले, त्यही भएर हो हुनु चाहिँ।
ए खोले पनि च्याक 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 काट्यो।
यहाँ काटेको त कति धेरै मासु खाँदो रहेछ जस्तो लाग्यो होला हजुरहरूलाई। यो त हाम्रो त 6-5वटा 6 छाक हुन्छ है, दुईजनाले यति त खान्छौँ। 2 पिस 3 4 पिस, अनि यस्तो फलमासुहरू के के हाल्दाखेरि होइन 2 पिस चाहिँ बस्यो।
आफै ठिक्क भयो।
उयो पनि झरेन। ल कुन चाहिँ पकाउने अहिले पकाउनु ल। अब हाम्रो कुकिङ स्टार्ट भयो। कुकिङ साग पनि टिप्न जानुपर्ने। यहाँ पनि साग त छ त हौ पुरा, यहाँनिर यहाँ पनि साग छ नि साथीहरू यहाँनिर, तर आलु बारेको मिठो भन्छ।
पर आलु बारेकै मिठो।
प्याज दुईतिर छ, यहाँ चाहिँ सानो ढाडो।
सानो डाडु दिनु न नानीको चलाइदिनु।
कराई दुईवटा बसेको छ, छोरीलाई कोइलरको मासु, हामीलाई सुँगुरको मासु। कोइलरको मासु चाहिँ यता होला नि त फेरि, कुन चाहिँ हो?
छोपेको छु नि।
यहाँ रहेछ। कति छ, धेरै नपकाइदियो त्यसले खाँदैन ल। पुरा रहेछ त मासु त। अनि यो चाहिँ नानीलाई, छोरीलाई ब्रोइलरभन्दा धेरै मिठो क्या कोइलर चाहिँ।
Please help me.
छोरी यहाँ हेर्दै गर्नु ल, हामी साग टिपेर आउँछौँ पसाइदिइराखेर। ल हुन्छ हुन्छ भयो, धेरै नहाल्नु, तेल चाहिँ धेरै खाने चिजै होइन।
त्यस्तो हो मदन सर, तेल चाहिँ धेर खाने कुरो होइन मदन सर।
मान्छे बाउ लागेपछि केही पो लाग्दैन है।
आयो त्यसै भन्नुहुन्छ अन्त मैले त्यसै भनिदिएको नि।
बेसार पनि कुट्ने बेला भइसकेछ है, तर अझै खान्छ त्यो निकै छन् नि।
भयो भयो छ।
मैले 2 किलो लिएको होइन,
हजुर डाडु
त्यही त पानी थिएछ नि त डाँडोमा। यता पनि हाल्ने बेला भयो मसला। एकैचोटि दुईवटा कुकिङ हुँदैछ
ओइ कति पर फेक्यो।
पर्ने भयो।
ग्यास कति घटाइदिनुपर्छ होला सरले।
बेसार आयो, हुन्छ नि खै त यता म पकाइदिन्छु, उता तिमी हाल न।
ठुलो बसेर अघि त जत्रो काटेको भए त झन्
है
अप्ठ्यारो हुन्छ।
म पकाइदिन्छु।
पहिला मसला पिसेर ल्याउँछु ल म।
एकदम फ्लेम सानो बनाएर राख्नुपर्छ, केही हुँदैन। यताको चाहिँ ठुलै रहेछ हौ फ्लेम, सानो बनाइराख्नु। एकदम स्लो पाक्यो भने मात्रै पाक्छ, नभए ग्यासमा त हतपत पाक्दैन त।
मसला चाहिँ एकदम मसिनो पिस्यो भने चाहिँ लाग्ने हो। हुन्छ तर
उठाउ मसला, टमाटर काट ल मसिनो, अनि भन न दिउँसो दिउँसो तिम्रो
कम्ती हाल्दै भयो।
होइन ग्रेभी हो नि।
मसला पनि हाल्नु, यति नै खाइसक्दैन यसले। हुन्छ, मसला हाल्नु, मसला हाल्ने बेला भयो। कत्रो कत्रो बोसो पल्टिएको
साह्रै ठुलो काट्नु भएको छ, फेरि बढ्छ नि त कराईमा हालेपछि।
बिलेर घट्छ नि होइन।
मलाई त छोरी हिजोको पनि आधी टमाटर छ होइन, त्योमा अर्को थपेर मसिनो काटेर उयो तिम्रो उयोमा हाल न। पुग्दैन हौ, ग्रेभी राम्रो हुँदैन।
त्यो टमाटर काटेर हालिदिनु ल, हामी साग लिएर आउँछौँ।
मसिनो काट्नु के यो तिम्रो सब्जीमा यताकै सानो डान्डी चलाउनु ल। यस्तो दिन्छ तर पानी चाहिँ पर्दैन मलाई।
यही पनि एउटा ठुलो
त्यो मिठो छैन यो। अब तिन पत्ता भए त कस्तो उँचो छ होला यहाँ रहेछ त।
उ त्यो यता पनि रहेछ।
सागबारीको आलुबारीको साग के खान्छौ?
त्यो कालो खालको त मिठो हुन्छ।
कालो खालको त के मिठो लागेन हौ मलाई।
हुन्छ लु भयो, पुग्छ लु भयो।
पुग्छ?
बाख्राले खोले माग्यो, कराकको कराकै भयो। त्यो कालो खालको त बर्खे साग हो नि त खास,
अँ, यतिखेर मलाई त्यति मिठो लागेन हौ यो कालो साग।
त्यो बर्खे साग हो।
अहिले फेरि जहाँ पनि नि जसकोमा पनि खालि यस्तो
यसलाई चाहिँ हुस्सीले पनि केही गर्दैन अरे नि त, एकदम यसको चाहिँ इम्युनिटी पावर खतरा क्या।
मान्छे पनि त्यस्तै होला हौ, कालो मान्छेहरू बलियो हुन्छन्।
गोराहरू बलियो हुन्छ नि,
ए उजाला
मसिनो काटेको फेरि मिठो हुँदैन नि त मासुमा। यसरी नै च्यातेको चाहिँ दम्मी हुन्छ, दम्मी।
यो छेप्रिनेलाई चाहिँ कहाँ
अघि डाडु झऱ्यो नि। ल अब चाहिँ साग हाल्नु होला, भक्कै रहेछ होइन, मजाको भएछ
भक्कै हो, अझै खरिनु पर्दैन।
साग हाल्नु बेला भक्कै हो,
बेला भक्कै हो, साग पो ढेँडो जस्तो लाग्यो मलाई।
बिस्तारै घट्दै जान्छ नि।
नानीको पनि एकताल चलाइदिनुपर्छ होला दबाई होइन।
छैन छैन त्यो अघि नुन लगाएको छ कि त्यो भएर साग त घटिहाल्छ नि। नुनले साग घटाउँछ नि, पानी निकाल्छ कि सागको, साग त घटिहाल्छ।
बाख्रीलाई खोले साथीहरू, यो बाख्रीलाई खोले। हिजो त मैले दिएको पनि कसरी दिएँ थाहै छैन
कति जिन्दगीमा पहिलोचोटि खोलिदिएको होला।
मैले। ए कति मजाको चरा करायो है,
हिँड साथीहरू, हिँड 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 साथीहरू, यहाँ खाऊ।
बिचमा लाग्दियो है त्यो रातोलाई।
यो बोलमा नि
अलिक पर राख्दै होला यसले तान्दो सेतोले।
पल्लो लगाइदिनुपर्छ कि खाँदैन त यो बनाएर। किन यसले खोलेर खाएन?
पाठाले दुःख दिएर नि। यिनीहरू त माउको दुधले अगाएर होला हौ घाँस नखाएको है।
भुइँ घाँस मन पराउँदैन। आइया नङै टेकिदियो।
कस्तो खान नपाएको कस्तो
एक बोल चारो खान्छ अनि
बच्चाहरूमा पुग्छ होला कि यिनीहरूलाई बस्दैन भने
पुग्छ पुग्छ। अब हामी खाना खाने निकै टाइम गयो नि त आज। खाना पकाउनु त छैन त, एकताल चलाऊ।
खतरा पिसायो है।
दुई पिस मात्रै होला है, खाँदिनँ त्योभन्दा धेरै। भयो रस हालिदियो
साग लगाइदिन्छु ल। मदन सरको
भयो, त्यति नै पस्का मलाई अहिले त्यसरी जान्छ कि। नानीलाई पनि त्यो हाल्दै कि पेलामा हालिदिने।
केमा
किन मासु कम्ती ल्याएको फेरि?
खाऊ है,
खाउँ बिस्तारै खाउँ है,
भोक लाग्यो कि म चाहिँ सुरु गरेँ। खतराको खेलाडी लाज लाग्यो।
लजाउँदै लजाउँदै चार पिस जति खाइदेऊ न। यो चाहिँ मेरो भाग है। सागबाटै हो नि त सुरु गर्ने त। सुरु पहिल्यै घाँस मासु नखानु भन्छ नि हौ।
अलिकति खाना खाएर मात्रै खानु है।
धनियाँको अचार पनि रहेछ
फेरि करेनी ल्याइदिउँ।
होइन नि खाऊ।
बस्नुहोस् न।
माम खाने बहिनी किन?
मेरो भोलि बोलाउनु क्या ग्राउन्डमा।
किन
चस्माले बोलाएको,
ग्राउन्डबाट आएको?
चस्मा बोलाएको।
ए
ए
त्यहाँ त काम गरिदिँदैन अरे म त त्यहाँ पर गएको थिएँ कि, अनि सिधै गयो ग्राउन्ड गयो नि त।
अनि चेसङमाले पठायो। अस्ति साराकोबाट एक्लै सौदा लिएर आउने
को चाहिँ यसले एक्लै हिँड्छ है यो पनि।
एकचोटि बहिनी जाँदा मात्रै बसेको अरे त्यहाँ चाहिँ, आउँदा त बसेको होइन नि। गाउँतिर जस्तै गएको अरे। नखाने बहिनी म्याम पकाएको होला नि त यो।
खाना बहिनी अलिकति न, किन मानेन यो
मासु मात्रै खाने।
आइज न अन्त।
मासु खाने? लु बस्छु म। आज हाम्रो पाहुनाले पनि खानु हुँदैछ।
किन हौ? किन अरे
तँ ग्रहण गएको थिइस् बहिनी?
खाना खाएको तैँले?
आमा आम्दिन भयो।
खाना खाएको? खान्छस्?
मान्छेले खाँदैछ।
खाना खानु मानेन हौ।
घरमा खाएको अरे नि त। तिमीहरूले के को मासु खायो बहिनी? सुँगुर खायो? ए
तपाईँहरू पनि छ। हामी चाहिँ खाँदैनौँ ल सुँगुर।
हामी चाहिँ एउटै भएछ। हामी चाहिँ आज ब्रोइलर खाएको नि।
हामी चाहिँ आज ब्रोइलर ल, यसले त सुँगुर पो भन्छ हौ।
होइन होइन,
कुन भयो अघि भइरहेको।
होइन नि बहिनी, ब्रोइलर नि।
सागसँग मिलाएर त सुँगुरै हुन्छ नि।
सागसँग चाहिँ ब्रोइलर कति राम्रो मिल्छ। खाना रहेछ।
मजाले खायो नि सानो बहिनीले मासु,
पछाडि छ लुकिरहेको छ, म होइन नि।
खतरा खायो। मैले भन्दा धेरै खाएँ अहिले।
गलेर आएको छ नि त बिचरा।
कति काम गर्नुपर्छ।
म चाहिँ अघाएँ आज।
अब चाहिँ गोली खेल्न न हौ।
नजाने, जाउँ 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 मान्छे हामी।
जान्छ।
नहान्दैन।
यहीँ ल्याउ न गोली।
अब यहाँ चाहिँ कहाँ खेल्ने ठाउँ छ?
तल रोडमा खेल्नु। रोडमा।
जाउँ मान्छे माथि नै हामी।
लु बाई बाई दुवैजनालाई।
गइदेऊ न एकछिन।
पुरा मिठो।
मलाई नखानु न गोली।
मान्छे अघि मात्यो।
बोसोले।
आमामामामा अघाएर टन्न भइयो। ल साथीहरू, आजको भिडियोबाट हामी बिदा माग्ने बेला भएको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ विशेष गरेर हामीले फोकस चाहिँ पर्क मिटमा गऱ्यौँ होइन, तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो होला। अन्य कामहरू त अब सधैँ पनि गर्ने गर्छौँ, अनि त्यसमा फोकस गरेर चाहिँ हामीले भिडियो निर्माण गरेका थियौँ। कतिले त अब मन पराउनुहुन्छ मासु, कतिले चाहिँ मन पराउनुहुन्न होइन। अब जस जसले मन पराउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कतिले त मासु खानुहुन्न, मासु नखानु राम्रो कुरा हो, मैले भनेको छु। अब यो हामी चाहिँ अब मासु पहिल्यैदेखि खाएर होला, यसलाई छोड्न पनि निकै गाह्रो पर्दो रहेछ। त्यही भएर कोसिस गर्दा गर्दै पनि छोड्न चाहिँ सकिएको छैन। यद्यपि कुनै समय आएपछि हामीले पनि छोड्नै पर्ने हुन्छ होला। अनि भिडियो मार्फत हजुरहरूलाई अब हामीले दिएको मनोरञ्जन कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामी चाहिँ बुझ्न चाहन्छौँ होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अहिलेलाई भने हामी बिदा माग्न चाहन्छौँ, भिडियो लामो भइसक्यो होला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको आँटेको कुराहरू पुरा होस् भन्दै आजलाई भने हामीले नमस्ते गऱ्यौँ। हस्त नमस्ते, बाई बाई।